नमस्कार, भारकोट युट्युब च्यानलबाट आदरणीय दर्शकवृन्द, अब तपाईको 2081 साल पुसे 15बाट नयाँ वर्ग फेरिँदैछ। अहिले घोडा वर्ग चलिरहेको छ। अब तपाईको नयाँ वर्ग घोडापछि कुन आउँछ यहाँहरूलाई पक्कै पनि थाहा छ। घोडा वर्गको बिदाईपछि सर्प वर्गको आगमन हुँदैछ, जसलाई गुरुङ भाषामा सप्रिलो पनि भनिन्छ। ल, घोडा वर्गलाई बिदाई, सर्प वर्गलाई स्वागत गर्ने पुस 15मा सबैले गुरुङहरूको महान पर्व लोसार पर्वले यही कुरा बताउँछ। आदरणीय दर्शकवृन्द, अब म यस वर्षको शुभ अशुभ वर्गहरूलाई हुने शुभ अशुभको बारेमा बताउन जाँदैछु। यो मेरो भनाइ होइन, यो लामा गुरुको भनाइ हो। आदरणीय दर्शकवृन्द, यो वर्ष भेडा वर्गलाई मणि ग्रह परेको छ। मणि ग्रहको अर्थ यहाँले बुझ्नुहुन्छ। मणि ग्रह भनेको अति शुभ, राम्रो ग्रह भनेर मानिन्छ, यहाँलाई थाहा छ। अब यो मणि ग्रह परेपछि यो यस वर्ष पुसे 15 देखि आगामी पुसे 15 भित्रसम्म यस भेडा वर्गले मणि ग्रहको भोग गरेको छ। मणि ग्रह भनेको शुभ ग्रहको रूपमा मानिन्छ। यो लामा गुरुको भनाइ हो। यो ज्योतिष लामा गुरुको भनाइ अनुसार मैले उहाँको भनाइलाई सारमा लिएर तपाईहरूमाझ प्रस्तुत गरेको छु। ल, भेडा वर्गलाई मणि ग्रह परे जस्तै गरी यसरी बिरालो वर्गलाई पनि यस वर्ष त्यस्तै भेडा वर्गलाई जस्तै शुभ ग्रह मणि ग्रह परेको छ। तपाईको भाग्य रेखामा ज्योतिषको भनाइ अनुसार यस वर्ष बिरालो वर्गलाई शुभ ग्रह मणि ग्रह भनेर भनिएको छ। त्यसकारण यस वर्ष बिरालो वर्ग र भेडा वर्ग भाग्यमानी वर्गमा पर्ने कुरा ज्योतिष गुरुले बताउनु भएको छ। आदरणीय दर्शकवृन्द, यस्तै गरी गाई वर्गलाई यस वर्ष थुन्सुम ग्रह लागेको छ। थुन्सुम भनेको ज्योतिष गुरुको भनाइ अनुसार थुन्सुम ग्रह भनेको उल्का ग्रह। उहाँलाई उल्का ग्रह के के गरम गरम लाग्ने हैन, उल्का भन्ने त तपाईले अर्थ बुझ्नुहुन्छ। उल्का ग्रह लाग्यो भने विभिन्न अशुभ कार्यहरू गर्नप्रति ध्यान केन्द्रित हुने। तपाईले कुनै पनि कार्य योजना बनाउँदा गाई वर्गले यस वर्ष सावधानी अपनाउनु होला, किनभने मलाई उल्का ग्रह लागेको छ। त्यसकारण मैले हरेक कुरामा, हरेक योजना गर्दा, हरेक काम गर्दा, हरेक हिँड्दा, खाँदा, बस्दा सावधानी अपनाउनु होला। तपाईलाई यो ज्योतिष गुरुको सुझाव छ। फेरि भने गाई वर्गलाई उल्का ग्रह लागेको छ, त्यसकारण हरेक क्रियाकलाप गर्दा, हरेक दैनिकी कार्य गर्दा तपाईले यस्तै गरी घोडा वर्ग हुनेहरूलाई यस वर्ष मध्यम रहेको छ। मध्यम भन्नाले तपाईलाई धेरै शुभ पनि छैन, अशुभ पनि छैन भनेर ज्योतिष गुरुले भन्नुभएको छ। यसरी घोडा वर्ग भएकाहरूलाई यस वर्ष सामान्य किसिमको वर्ष रहनेछ, मध्यम खालको वर्ष रहनेछ। तपाईको वर्ष नर्मल किसिमले, साधारण किसिमले, ठुलै जोखिम पनि होइन, त्यो ठुलो शुभ पनि होइन, ठुलै भाग्यरेखा पनि छैन। त्यसकारण नर्मल किसिमले, साधारण किसिमले, मध्यम किसिमले रहेको हुँदा यस वर्ष तपाईलाई मध्यम ग्रहले भोग गरेको छ। आदरणीय दर्शकवृन्द, यस्तै गरी कुकुर वर्गलाई पनि घोडा वर्गलाई जस्तै यस वर्ष आगामी वर्ष मध्यम ग्रहले भोग गरेको छ। यसै गरी मैले अगाडि नै भने घोडा वर्गको जस्तै मध्यम वर्ग भनेपछि तपाईको यस वर्ष सामान्य किसिमले, नर्मल किसिमले बित्नेछ। तपाईलाई मध्यम ग्रहले छोएको छ। मध्यम ग्रहले तपाईलाई ठुलो उल्का पनि लाग्दैन, ठुलो शुभ पनि छैन, ठुलो अशुभ पनि छैन भनेर।
लामा गुरुजीले भन्नुभएको छ। आदरणीय दर्शकबिन, यसरी कुकुर वर्गलाई जस्तै गिद्ध वर्गलाई जस्तै कुकुर वर्ग गिद्ध वर्गहरूलाई पनि यस वर्ष मध्यम ग्रहले छोएको छ। मध्यम ग्रह भएपछि तपाईको वर्ष सामान्य किसिमले, नर्मल किसिमले, साधारण किसिमले बित्नेछ। तपाईको वर्ष घोडा वर्गको जस्तै, कुकुर वर्गको जस्तै गिद्ध वर्गको पनि यसरी नै साधारण किसिमले बित्नेछ, किनकि तपाईको गिद्ध वर्गलाई पनि मध्यम ग्रहले भोग गर्नेछ। मध्यम ग्रह भएपछि तपाईलाई नर्मल हुनेछ। आदरणीय दर्शकबिन, तपाई मृग वर्गमा पर्नु भएको छ भने अब यस वर्ष आउँदो वर्ष मृग वर्ग तपाईलाई दुन्सुर ग्रह लागेको छ। दुन्सुर ग्रहको अर्थ के हो भने शत्रु ग्रह। तपाईले काम गर्दा, तपाईले कुनै पनि नयाँ कार्य गर्दा तपाईलाई शत्रु लाग्ने सम्भावना बढी रहनेछ। त्यसकारण सावधानीपूर्वक विभिन्न कामहरू गर्नुहोला। तपाईको काममा कसैले डाहा गर्ने, कसैले ईर्ष्या गर्ने, रिसिबी गर्ने काम हुनेछ। त्यसकारण तपाईले यस वर्ष सावधानीपूर्वक आफ्नो काम होसियारपूर्वक गर्नुहोला। आदरणीय दर्शकबिन, यसरी मृग वर्गलाई के भने रे मैले दुन्सुर वर्ग, दुन्सुर ग्रह लागेको छ, शत्रु ग्रह लागेको छ। त्यसकारण सावधानीपूर्वक काम गर्नु। आदरणीय दर्शकबिन, यसरी तपाई चरा वर्गमा पर्नुहुन्छ भने चरा वर्गलाई थुन्सुम ग्रह लागेको छ। थुन्सुम ग्रहको अर्थ उल्का ग्रह हो। गाई वर्गलाई जस्तै उल्का ग्रह लागेको छ। उल्का ग्रह भनेर तपाईलाई चरा वर्गलाई उल्का ग्रह लागेको छ। लामा गुरुको ज्योतिष गुरुको भनाइअनुसार तपाईलाई उल्का ग्रह लागेको छ। चरा वर्ग हुनेहरूलाई यस वर्ष उल्का ग्रह लागेको हुँदा तपाईले सावधानीपूर्वक विभिन्न योजनाहरू बनाउनुहोला। ध्यानपूर्वक मनन गरेर, ध्यान मनन गरेर काम गर्नुहोला। आदरणीय दर्शकबिन, चरा वर्ग भएकोहरूलाई यस वर्ष उल्का ग्रहले छोएको छ। आदरणीय दर्शकबिन, यसै गरी सर्पवर्ग भएकाहरूलाई यस वर्ष अथवा आगामी पुसे 15, पुसे 15 पछिको आगामी वर्षमा बाधक ग्रहले छोएको छ। तपाईको आफ्नै वर्ग पनि यस वर्ष चलिरहने, तपाई आफैको सजिलो सर्पवर्ग पनि चलिरहने अनि तपाईलाई बाधक ग्रहले छोएको छ। कुनै पनि काम कार्य गर्दा तपाईलाई बाधा, व्यवधान, ठेस आइपर्ने कुरा लामा गुरुले बताउनु भएको छ। तपाईले त्यसकारण आफ्नो ग्रह शान्ति गराउनु पर्ने लामा गुरुको भनाइ छ। तपाई सर्पवर्गमा हुनुहुन्छ भने तपाईलाई यस वर्ष बाधक ग्रहले छोएको छ। त्यसकारण तपाईले शान्ति अपनाउनु पर्ने हुन्छ। आदरणीय दर्शकबिन, यसै गरी तपाई बाँदर वर्गमा पर्नुहुन्छ भने तपाईलाई यस वर्ष आगामी वर्ष तपाईलाई पुसे 15 पछि तपाईलाई सुइसे ग्रह परेको छ। सुइसे भनेको खड्को, तपाईलाई खड्को भन्ने थाहा छ नि, तपाईलाई विभिन्न ठाउँबाट खड्को, ज्वरो, ज्याग लाग्ने सम्भावना बढी हुन्छ। तपाईको शरीरमा नोक्सान हुने, रोगहरू लाग्ने, रोगको डर आदि भए हुने देखिन्छ। यो भनाइ मेरो होइन, ज्योतिष गुरु लामा गुरुको भनाइ मैले जस्ताको तस्तै राखेको छु। तपाईलाई बाँदर वर्गलाई यस वर्ष अथवा आगामी वर्ष तपाईलाई सुइसे ग्रह, खड्को ग्रह, तपाईलाई खड्को ग्रह लागेको छ। खड्को लागेको समयमा तपाईलाई विभिन्न दुःख कष्ट, पीर व्यथाहरू पनि आइपर्ने कुरा बताउनु भएको।
आदरणीय दर्शकबिन, यसै गरी तपाई बाघ वर्गमा पर्नुहुन्छ भने बाघ वर्गलाई पनि सिंह त्यस्तै बाँदरलाई जस्तै सुइसे ग्रह खड्को ग्रह लागेको छ, त्यसै गरी तपाईलाई विभिन्न खड्कोहरू आइपर्न सक्छ, तपाईलाई रोगहरू लाग्न सक्ने हुन सक्छ। त्यसकारण तपाईले ग्रह शान्ति गर्नुपर्ने लामा गुरुको भनाइ रहेको छ। आदरणीय दर्शकबिन, तपाईले आफ्नो ग्रह अनुसार यसरी यस वर्ष विभिन्न कामहरू गर्नु होला। आदरणीय दर्शकबिन, यसै गरी तपाई यस वर्ष मुसा वर्गमा पर्नुहुन्छ भने तपाईलाई पनि सामान्य किसिमको मध्यम ग्रहले छोएको छ। तपाईलाई शुभ अशुभ खासै राम्रो नराम्रो केही पनि छैन भनेर लामा गुरुले बताउनु भएको छ। आदरणीय दर्शकबिन, यसरी मैले 12 वर्गहरूको शुभ अशुभ फलहरू लामा गुरु ज्योतिष गुरुको भनाइ अनुसार राखे। त्यही अनुसार लामा गुरुको भनाइलाई अनुसरण गर्दै पालना गर्दै हजुर अगाडि बढ्नुहोला र आफूलाई अशुभ भएको ग्रहहरू भए तपाईले ग्रह शान्ति लामा गुरुसँग गराउन सक्नुहुनेछ अनि तपाईले आफ्नो आत्मसन्तुष्टि गर्न सक्नुहुनेछ। तपाईलाई कति विश्वास लाग्छ भाग्य रेखामा, भाग्यफलमा तपाईको भरमा मैले छोडिदिएँ। तपाईलाई कति विश्वास लाग्छ त्यही अनुसार अगाडि बढ्नुहोला र तपाईले लामा गुरुको भनाइ अनुसार काम